नमस्कार। आजको यो भिडियोमा हामी तपाईलाई गौतम बुद्धको पवित्र जन्मथलो लुम्बिनीको यात्रा गराउँदैछौँ। एउटा यस्तो ठाउँ जुन शान्ति र अहिंसाको प्रतीक मानिन्छ। यो भिडियोमा तपाईले यस्ता रोचक तथ्यहरू जान्नुहुनेछ जुन तपाईलाई आश्चर्यमा पार्नेछन्। त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सर्वप्रथम जानौँ लुम्बिनीको इतिहासबारे। लुम्बिनी, जहाँ 2500 वर्ष अघि शान्ति र करुणाका प्रतीक सिद्धार्थ गौतमले जन्म लिनुभएको थियो। यो ठाउँ नेपालकै कपिलवस्तु जिल्लामा पर्दछ। युनेस्कोले लुम्बिनीलाई सन् 1997मा विश्व सम्पदा सूचीमा स्वीकृत गरेको थियो। के तपाईलाई थाहा छ, यो ठाउँलाई पहिले लुम्बिनी वन भनेर चिनिन्थ्यो। यही ठाउँमा रानी मायादेवीले एक सुन्दर बगैँचामा आफ्ना पुत्रलाई जन्म दिनुभएको थियो। लुम्बिनीको प्रमुख आकर्षण भनेको मायादेवी मन्दिर हो। यही मन्दिरभित्र बुद्धको जन्म भएको पवित्र स्थान मानिएको एउटा पत्थर राखिएको छ। यो मन्दिरमा आर्कियोलोजिस्टहरूले 2200 वर्ष पुरानो संरचना पत्ता लगाएका छन्। यहाँ पुग्ने जो कोहीलाई शान्ति र आध्यात्मिक ऊर्जा अनुभव हुन्छ। लुम्बिनीमा अर्को महत्त्वपूर्ण कुरा हो अशोक स्तम्भ। मौर्य सम्राट अशोकले बुद्धको जन्मथलो चिनाउन यो स्तम्भ निर्माण गर्नुभएको थियो। यो स्तम्भमा लेखिएको शिलालेखले पुष्टि गर्दछ कि लुम्बिनी नै बुद्धको जन्मस्थल हो भनेर, जसलाई पहिलो ऐतिहासिक प्रमाण मानिन्छ। मायादेवी मन्दिर छेउमा रहेको पवित्र पोखरी, जसलाई पुष्करणी पोखरी पनि भनिन्छ। रानी मायादेवीले बुद्ध जन्माउनु अघि यहाँ स्नान गर्नुभएको थियो। पोखरीको पानी अझै पनि सफा र शान्त छ र यो भक्तजनहरूका लागि पवित्र स्थल मानिन्छ। लुम्बिनीको अर्को विशेषता भनेकै यहाँ रहेका अन्तर्राष्ट्रिय मन्दिरहरू हुन्। जापान, थाइल्यान्ड, कोरिया, जर्मनी जस्ता धेरै देशहरूले यहाँ बुद्धका शिक्षा सम्मान गर्दै आफ्नो शैलीका मन्दिर बनाएका छन्। के तपाईलाई थाहा छ, यी मन्दिरहरू बुद्धको शिक्षालाई सम्मान गर्ने मात्र होइन, तिनले आ-आफ्नो संस्कृति र कलाको झल्को पनि देखाउँछन्। लुम्बिनीको अर्को पवित्र स्थान हो बोधि वृक्ष। यस वृक्ष मुनि बसेर मानिसहरू ध्यान गर्छन्। बोधि वृक्षलाई बुद्धको ज्ञान प्राप्तिको प्रतीक मानिन्छ। यहाँ ध्यान गर्दा मानिसहरूले आफ्नो मनलाई शान्त बनाउन सक्ने विश्वास गरिन्छ। के तपाईलाई थाहा छ, लुम्बिनी 1440 हेक्टर क्षेत्रमा फैलिएको छ र यसलाई शान्ति क्षेत्रका रूपमा विकास गरिएको छ। गौतम बुद्धको जन्मको विशेष दिन वैशाख पूर्णिमा अर्थात् वैशाख 15 गतेका दिनलाई नेपालमा बुद्ध जयन्तीको रूपमा मनाइन्छ। यस दिन लुम्बिनीमा विशेष कार्यक्रमहरू आयोजना गरिन्छ। लुम्बिनीको एउटा स्थानमा विशेष प्राकृतिक दृश्य देख्न सकिन्छ, जसलाई जलिरहने आगो भनेर चिनिन्छ। यो स्थान लुम्बिनी क्षेत्रमै रहेको हुनाले धार्मिक, सांस्कृतिक र वैज्ञानिक महत्त्वको विषय बनेको छ। यो आगो कसरी जलिरहन्छ भनी विभिन्न किसिमका अनुमान गरिएको छ। यो स्थानलाई स्थानीय बासिन्दाले पवित्र स्थल मान्छन्। आगोलाई अमर ज्योति या देवीको प्रतीक भनेर पूजा गरिन्छ। साइन्टिफिक रूपमा हेरौँ भने यो आगो भूमिगत प्राकृतिक ग्यासको कारणले जलिरहेको मानिन्छ। पृथ्वीको भित्री भागबाट ग्यास निस्कने ठाउँमा आगो प्रज्वलित हुन्छ। यो आगो धेरै वर्षदेखि ननस्टप जलिरहेको छ। माटोमुनि रहेको मिथेन ग्यास या अन्य ज्वलनशील ग्यास भूमिबाट निस्किन्छ र यसले आगोलाई जलाइराख्छ। यो घटना नेपालमा दुर्लभ भए पनि विश्वका अन्य ठाउँ जस्तै टर्कीको यानार टास र अजरबैजानको यानार डागमा पनि देख्न सकिन्छ। लुम्बिनी कुनै एक धर्मका मानिसका लागि मात्र होइन, यो सबै धर्मका मानिसहरूका लागि शान्तिको प्रतीक हो। हरेक वर्ष यहाँ लाखौँ मानिस आउँछन् शान्ति र करुणाको यो पवित्र ठाउँको महत्त्व अनुभव गर्न। तपाईले लुम्बिनीको यी रोचक तथ्यहरू सुन्दा कस्तो अनुभव गर्नुभयो? लुम्बिनी हाम्रो मात्रै होइन, सारा विश्वको सम्पदा हो। यदि यो जानकारी मन पर्यो भने कृपया भिडियोलाई लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को ज्ञानमूलक भिडियोमा फेरि भेटौँला। धन्यवाद।